दर्शकवृन्द, चीनले एउटा यस्तो बाँध बनायो जसले गर्दा पृथ्वीको घुम्ने गति नै परिवर्तन भयो। 0.06 माइक्रो सेकेन्डले दिन नै लामो भएको छ। त्यहाँ प्रयोग भएका सिमेन्ट, बालुवा, गिटी, रडलाई नेपाल ल्याएर बिछ्याउने भने नेपालको मेची महाकाली नै भरिन्छ। त्यति धेरै गिटी, बालुवा र रड प्रयोग भएका छन्। आखिर चीनले के बनायो त त्यस्तो ठुलो बाँध पृथ्वीको घुम्ने गतिलाई नै परिवर्तन गरिदियो? आउनुहोस् यसबारेमा हामी चर्चा गर्दैछौँ। चीनले विश्वकै ठुलो बाँध बनाएको छ र विश्वमै सबैभन्दा धेरै बिजुली पनि त्यहीँबाट उत्पादन हुँदैछ। आउनुहोस् यसबारेमा चर्चा गरौँ। नदीमा बाँधिने बाँध बाढी रोकथामका साथै बिजुली निकाल्न र सिँचाइका लागि निकै महत्त्वपूर्ण हुन्छन्। तर दुनियाँमा मानिसले यति धेरै भीमकाय बाँधहरू समेत बनाएका छन् जसले प्रकृतिको सनातन नियमलाई नै अवरुद्ध पार्ने जोखिम छ। एउटा बाँध त यस्तोसम्म छ कि यसले पृथ्वीको घुम्ने गतिलाई नै सुस्त बनाइदिएको छ। हो, चीनको थ्री गार्जेस बाँध विश्वकै ठूलो बाँध हो। यो जलविद्युत बाँधमा यति धेरै परिमाणमा पानी सञ्चित छ कि यसले पृथ्वीको घुम्ने गतिलाई नै सुस्त गरिदिएको छ। चीनको हुबेई प्रान्त स्थित ग्यान्जे नदीमा यो बाँध बनेको छ। ग्यान्जे विश्वको तेस्रो लामो नदी हो जसको लम्बाई 6000 किलोमिटर भन्दा पनि धेरै रहेको छ। यो नदीमा आउने बाढीको इतिहास साक्षी छ कि हरेक एक दशकमा यो नदीले आफ्नो तटीय क्षेत्र विध्वंस मचाउने गर्थ्यो।
पुरा भिडियोको लागि तपाईँ यस स्वर्णिम नेपाल युट्युब च्यानलमा जानुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा छ।
20औं शताब्दीमा मात्र यो नदीमा आएको बाढीका कारण करिब 3 लाख मानिसको मृत्यु भएको थियो। बाढी नियन्त्रण गर्न 1.5 करोड मानिस त लाखौं एकड कृषि भूमि बचाउनको लागि यो बाँधको निर्माण गरिएको थियो। स्टिल तथा कंक्रिटबाट बनेको यो बाँध 2.3 किलोमिटर लामो छ भने 115 मिटर चौडा र 185 मिटर अग्लो रहेको छ। यो बाँध संसारको सबैभन्दा ठूलो मात्र नभई सबैभन्दा महँगो बाँध पनि हो। यसको निर्माणमा करिब 40 खर्ब रुपियाँ खर्च भएको छ भने निर्माण सम्पन्न हुन 2 दशकभन्दा धेरै लागेको थियो। सन् 1949मा यसको निर्माण कार्य सुरु भएकोमा 2012मा मात्रै बाँधको निर्माण सम्पन्न भएको थियो। यो बाँध निर्माणमा 4,36,000 टन स्टिलको प्रयोग भएको छ। रोचक त के भने यति परिमाणको स्टिल करिब 60वटा एफिल टावर बनाउन सकिन्छ। यो बाँधबाट 22,400 मेगावाट विद्युत उत्पादन भएको छ। यो बाँधको विभिन्न पर्यावरणीय प्रभावहरू रहेका छन्। त्यसमध्ये सबैभन्दा ठूलो प्रभाव चाहिँ पृथ्वीको घुम्ने गतिमा रहेको छ। नासाका वैज्ञानिकहरूले सन् 2005मा थ्री गार्जेज बाँधका कारण पृथ्वीको घुम्ने गति धीमा भएको तथ्य पत्ता लगाएका छन्। केही साता यता केही यस्ता कारणहरू छन् जसले पृथ्वीको परिभ्रमणमा समेत गतिलाई सुस्त बनाउँछ, जसमा हावा, भूकम्प, जलवायु परिवर्तन तथा चन्द्रमाको स्थिति समेत आदि हुन्छ। यो बाँधको जलाशयमा 42 अर्ब टन पानी हुन्छ, जसको कारण पृथ्वीले घुम्ने समयमा आफ्नो स्वाभाविक गति गुमाउँछ। यसैले घनत्वको बदलावको कारण एक दिनको समय 0.06 माइक्रोसेकेन्डले बढेको छ। अर्थात् यो बाँधको कारण पृथ्वीमा दिनको लम्बाइ पनि केही बढेको छ। नासाका अनुसार यो बाँधको निर्माणका लागि उत्तर तथा दक्षिण ध्रुव पनि आफ्नो ठाउँबाट 2.2 सेन्टिमिटर पर सरेको छ भने ध्रुवीय क्षेत्रमा पृथ्वी केही मात्रामा बढेको छ, पर सरेको केही मात्रामा बढेको अवस्था रहेको छ। चीनले यतिका धेरै प्रगति गर्न सफल भएको छ। चीनको यो सफलता त आफ्नो ठाउँमा छँदैछ। चीन एउटा लामो समयदेखि एउटा विकासको गतिमा अगाडि बढिरहेको देश हो र यहाँ यस्ता प्रकारको चाहिँ बाँधहरू निर्माण गरेको छ, जसले चीनलाई आधुनिकीकरणमा लान पनि सहयोग गरेको छ, किनभने 22,000 मेगावाटभन्दा बढी बिजुली उत्पादन भएको जसले चीनलाई ठुलो सहयोग गरेको छ। यसको अलावा एक हजारौं लाखौं मानिसहरूको मृत्यु भइरहेको अवस्थामा यसलाई बाँध बाँधिनाले यो बाढीजन्य कुराहरूबाट नियन्त्रण गर्न पनि सफल भएको छ। तर यति ठुलो यो बाढीलाई, यो चीनको बाँधलाई नियन्त्रण गर्न पक्कै पनि सजिलो थिएन। तर चीनले निकालेको यो आइडिया सबैको लागि अविस्मरणीय र उदाहरणीय नै रहेको छ। थ्री गार्जेज, चीनको थ्री गार्जेज बाँधमा भएको क्षतिको बारेमा थाहा पाएपछि सारा विश्व नै स्तब्ध भएको छ। चीनमा रहेको विश्वको सबैभन्दा ठूलो बाँधले पृथ्वीको परिक्रमा गतिलाई नै सुस्त बनाएको छ। थ्री गर्जेस विश्वको सबैभन्दा ठुलो जलविद्युत बाँध मानिन्छ। यो परियोजना सन् 1994मा सुरु भएको थियो भने जब चीनले अत्याधिक बढ्दो जनसङ्ख्याको माग पूरा गर्न ऊर्जा उत्पादन गर्न हरियाली र अधिक प्रभावकारी तरिकाले खोजिरहेको थियो, देशभरिको वृद्धि भएको, देशमा प्रविधिको वृद्धि भएको थियो। यो बाँध एउटा अर्को महत्त्वपूर्ण उद्देश्य समेतले निर्माण भएको हो।